नमस्कार, म ह्याप्पी बन्धु। हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका प्रिय दर्शकहरूलाई फेरि पनि स्वागत छ। आज म मेरा प्रिय दर्शकहरूका लागि पोखरादेखि बागलुङसम्मको यात्रामा जे जस्ता दृश्यहरू देखिरहेका छन् ती दृश्यहरू कैद गरेर देखाउने प्रयास गरिरहेको छु। मलाई साथ दिनुभएको छ मेरो प्रिय साथी कृष्ण पौडेलजी, जो हामी जापानमा रहँदाखेरि धेरै वर्ष सँगै बस्यौँ। उहाँले नै मलाई बागलुङ यात्रामा सहयोग गरिरहनु भएको छ। उहाँ यही बागलुङ जिल्लामा जन्मेर हुर्किनु भएको हो, त्यसैले पनि मलाई उहाँले गाइड गरिरहनु भएको छ। र मेरो यो पहिलो बागलुङ यात्रा हो, त्यसैले पनि यी दृश्यहरू कैद नगरी बस्न सकिनँ र मैले यी दृश्यहरू कैद गरिरहेको छु। अहिले हामी पोखराबाट यात्रामा निस्किएका छौँ। बाटोमा के कस्ता समस्याहरू हुन्छन्, बाटो कस्तो छ, हामी त्यो सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। र कुस्मा पर्वत पुगेपछि, कुस्मा पर्वतबाट कालीगण्डकी पार गरेपछि बागलुङ आउँदो रहेछ। त्यही बागलुङको दृश्यहरू म देखाउनेछु र हामी त्यहाँ बम्जी जम्प लगायतका अन्य विभिन्न क्षेत्रहरू पनि हेर्ने भन्ने एउटा तयारी छ। र कृष्ण पौडेलजीले जहाँ जहाँ लगाउनुहुन्छ, जहाँ जहाँ गएर हामी दृश्यहरू कैद गर्नेछौँ, त्यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। अहिले भने यी बाटोका दृश्यहरू तपाईँहरू हेर्दै गर्नुहोला र सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला भन्ने अपेक्षासहित यी दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु।
नमस्कार। अहिले म यो तपाईँहरूले यो ब्याकग्राउन्डमा जुन देखिरहनु भएको छ यो पर्वत जिल्ला पर्दछ। अहिले म बागलुङ जिल्लाबाट यो भिडियो कैद गरिरहेको छु। यो एकदम मौसम एकदम शीतल हावा चलिरहेको छ, सिमसिम पानी पनि परिरहेको छ। बहुत आनन्दको समयमा यो बहुत रमाइला यी दृश्यहरू हेरेर यो बागलुङको यो डाँडा, बागलुङ नगरपालिकाको 14 नम्बर वार्डको यो डाँडाबाट, धुरबुरु डाँडाबाट म यो दृश्यहरू कैद गरिरहेको छु।
धुरबुरे डाँडाबाट
एकदम रमाइलो सुखद अनुभव भइरहेको छ। र अब यतातिर के के छन् म ती दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। पारी यो देखिरहेको यो पर्वत जिल्लाको फलेवास नगरपालिका हो र वारीपट्टि यो बिचमा जुन कालीगण्डकीको थोरै देखियो त्यसको वारीपट्टि फेरि यो बागलुङ नगरपालिकाको
वार्ड नम्बर 12,
अमला चौर माथिको क्षेत्र वार्ड नम्बर 12 पर्दछ।
वार्ड नम्बर 12।
बहुत रमाइलो दृश्यहरू यहाँ देखिरहेको छ, म कैद गरिरहेको छु। यो बागलुङ जिल्लाको जयमनी नगरपालिका पर्दछ। म अहिले बागलुङ जिल्लाको बागलुङ नगरपालिकाबाट यो भिडियो कैद गरिरहेको छु र त्यहाँ बिचमा जुन एउटा बजार जस्तो देखिएको छ त्यो बजार जयमनी नगरपालिका पर्दछ र पारिपट्टिको डाँडा पनि यो जयमनी नगरपालिका नै हो र बिचमा यो देखिएको खोला जुन ठडेउले खोला हो भन्ने स्थानीय कृष्ण पौडेलले मलाई जानकारी दिनुभएको थियो र दृश्यहरू एकदम रमाइला सुन्दर देखिएका छन्। र म तपाईँहरूलाई यहाँ कालीगण्डकी नदी देखाउँदैछु। यो कालीगण्डकी नदी र कालीगण्डकीको नदीको यो साइडमा जुन माथि देखिएको छ एउटा बाटो, त्यो बाटो कालीगण्डकी करिडोर पर्दछ र जुन कालीगण्डकीको साइड यतापट्टि फेरि यो पर्वत जिल्ला पर्दछ। अहिले यो बजार देखिएको छ नि दृश्यहरूमा, त्यो पर्वत जिल्ला पर्दछ। त्यो पुल देख्नुभएको छ, यो एकदम अर्को पुल छ।
यो बागलुङ र यो पर्वत जिल्लामा यो कालीगण्डकी नदी छ। यो कालीगण्डकी एउटा मुख्य विशेषता के रहेछ भन्दा एकदम गहिरो, प्रत्येक ठाउँमा यो गहिरो एकदम गल्छी, डरलाग्दो गल्छी देखिएको छ। त्यसैले पनि अलिकति यहाँ सुन्दर दृश्यहरू देखिरहेका छन्। यो पर्वत र बागलुङ जिल्लालाई छुट्याउने यो कालीगण्डकी नदी म दृश्यहरू देखाइरहेको छु। यो तल निलो घर देखिएको छ, त्यो ठडेउली जलविद्युत आयोजनाको यो पावर हाउस हो। यहाँ माथि जुन अघि यहाँ देखियो यो बजारभन्दा अलिकति माथि त्यो ड्याम राखेर त्यहाँबाट पानी लिएर आएर यो पावर हाउस नजिकै यहाँ सञ्चय गरेर यहाँबाट विद्युत निकालेर तल कालीगण्डकी नदी नजिकै लगेर यो पानी मिसाइएको छ। त्यसैले पनि यहाँ यो ठडेउली जलविद्युत आयोजना अहिले निर्माणाधीन छ, चलिरहेको छ। यो जुन यो बजार देखिएको छ त्यो बजार कुस्मा बजार, जुन पर्वत जिल्लाको सदरमुकाम पनि पर्दछ, कुस्मा नगरपालिका। त्यो कुस्मा नगरपालिकाको बजार हो। र म अहिले यो बागलुङ नगरपालिकाबाट यो भिडियो कैद गरिरहेको छु। र यता साइडमा यो सल्लाहको रुखहरूबाट एउटा मिलेको राम्रोसम्म मिलेको जस्तो देखिन्छ नि, त्यसको साइडमा यतापट्टि देखिएको यो गाउँ यो बलेवा एयरपोर्ट त्यहाँ पर्दछ। र यतापट्टि यो बागलुङ जिल्लाकै यो कैया गाउँ, कैया भन्ने पर्दछ, बागलुङ नगरपालिका कैया गाउँ। र त्यसको साइडमा यो झोलुङ्गे पुल देखिएको छ। त्यो झोलुङ्गे पुल नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको झोलुङ्गे पुल मानिन्छ। र मैले यो भिडियो अलिकति टाढाबाट कैद गरिरहेका कारणले पनि यो अलिकति तिरमिर तिरमिर देखिएको छ। तर पनि यो भिडियोलाई मैले धेरै टाढाबाट नै खिच्न कोसिस गरिरहेको छु। र यतापट्टि देखिएको यो बजार कुस्मा पर्वत जिल्लाको फलेवास नगरपालिका, यो पारिपट्टि यो फलेवास नगरपालिका एकदम सुन्दर देखिएको छ। भर्खर भर्खरका धान रोपाइँहरू, कृषकहरूले किसानहरूले धान रोपाइँ कतै कतै मकैहरू पनि देखिएका छन् र कतै कतै धान रोपिसक्नु भएको छ। एकदम सुन्दर दृश्य देखिरहेको छ पर्वत जिल्लाको फलेवास नगरपालिकामा। यो देखिरहेको दृश्य यो कुस्मा बजारको दृश्य हो। यो माथि जुन तारको एउटा देख्नु भएको छ नि, यो देखिएको यो कुस्मा र यता नारायण स्थान बलेवा जोड्ने यो यान्त्रिक पुल हो।
लट्ठाहरू बलेवा बलेवा
त्यो पुलको लट्ठा हो। अहिले यो एकछिनपछि यो चल्दैछ। हामी यसैबाट पारी कुस्मा बजार जाँदैछौँ। र यतापट्टि देखिएको यो एउटा पुल जुन बन्जी जम्प यो बनाउँदैछ, अहिले निर्माणाधीन छ। केही समयपछि, केही वर्षपछि, महिनापछि यो पक्कै पनि बन्नेछ यो भन्ने यहाँका स्थानीय बासिन्दाहरूले मलाई जानकारी दिनुभएको थियो।
अहिले छ, अहिलेको के गर्छ?
तल पानी रहेछ यो पानी, त्यो खाने पानी तर धेरै साँघुरो छ
कहाँ खाने पानीको
पानी माथि चढिसक्यो होइन नि मिसा।
ओ त्यहाँ मोटरबाट।
धानको लागि यो पानी
यो पर्वत र बागलुङ जिल्ला जोड्ने बन्जी जम्प खेल्नका लागि बनाइएको यो विशेष पुल हो। अहिले निर्माणाधीन छ, यहाँ बनाइरहेको छ। अबको केही महिनापछि यो बन्नेछ। पारिपट्टि एउटा रिसोर्ट बनेको छ। एकदम डरलाग्दो छ दृश्यहरू देख्दाखेरि। यो पर्वत जिल्ला र बागलुङ जिल्ला जोड्नेका लागि यो बिचमा बन्जी जम्प भन्ने खेलका लागि यो एउटा यहाँ निर्माणाधीन बनिरहेको छ।
साहसिक खेल, साहसिक
म अहिले कुस्मा नगरपालिका यो कुस्मा बजारबाट यो दृश्य कैद गरिरहेको छु। साहसिक खेल नेपालमा अब यो जोस पूर्वतिर छ र अहिले यतातिर पनि भर्खर सुरु भएछ पश्चिमतिर पनि। र यो अबको केही महिनापछि यहाँ सम्पन्न हुने यहाँका ठेकेदारहरूले हामीलाई जानकारी दिनुभयो।